परिवारलाई कसरी प्रभुमा बलियो पार्ने। आमेन। अस्तिको हप्ता यो हप्ताले कति वचन व्यवहारिक छ। अब यहाँनिर सुन्नुहोस् है, संसारमा नि धेरै मानिसहरू तपाईँसँग जोडिन्छ, धेरै मानिसहरू बिच बाटोमै छोडिन्छ। यदि तपाईँ काठमाडौँको बसमा चढेर आउनुभयो भने धरान नि ढल्केमै मान्छे कोही ओर्लिन्छ, कोही लाहानमै ओर्लिन्छ, कोही बर्मजियामा ओर्लिन्छ, कोही इनरोमा ओर्लिन्छ। तपाईँको घरसम्म तपाईँ र तपाईँको परिवार मात्रै आउनुहुन्छ। त्यही कारण याद गर्नुहोला, जीवनमा धेरै मान्छेहरू जोडिन्छ पनि, धेरै मान्छे छोडिन्छ पनि, तर परिवार चाहिँ कहिले पनि छोडिँदैन। त्यही कारण याद गर्नुहोला, जब म सानो थिएँ मेरो पढाइ राम्रो थियो, भकभकेरै बोले पनि एक्जाममा त लेख्ने त मुखले होइन, डट पनि लेख्नु पर्थ्यो, म फर्स्ट हुन्थेँ। एकपटक स्कुल फर्स्ट पनि भएँ। तर जब म 10 क्लासदेखि अथवा 8 क्लासदेखि बिग्रिन थालेँ, सिङ्गो परिवार राम्रो थियो। बुवा नेपाल प्रहरी हुनुहुन्थ्यो, पछि कुवेत जानुभयो, पछि साउदी अरब जानुभयो। दिदी राम्रै पढ्थ्यो, मम्मी राम्रै थियो, सानो परिवार थियो। त्यो बेला बाजे बोजू बेग्लै बस्नुहुन्थ्यो, अहिले चाहिँ हामीसँगै हुनुहुन्छ। सानो परिवार सुखी परिवार थियो। तर जब म बिग्रिनु थालेँ नि, म एकजना बिग्रिएपछि सानो परिवार सुखी होइन, महादुखी हुनु पुग्यो। परिवारमा जब एकजना मान्छे रङ ट्र्याकमा हिँड्छ नि, सिङ्गो परिवारको खुनको आँसु हुन्छ। के गर्ने, मार्नु सकिँदैन, कुट्दा पनि भएन, मलाई त दुई पटक सुधार केन्द्र हाल्दा पनि भएन। तर जब प्रभुले मलाई उद्धार गर्नुभयो, जब प्रभुले मलाई बचाउनु भयो, अहिले मेरो परिवार सुखी परिवार छ। हालेलुया। अनि याद गर्नुहोला, परिवार चाहिँ प्रभुमा बलियो हुनुपर्छ। नत्र त तपाईँले महिनाको 2 लाख नै कमाए पनि तपाईँको छोरो कुमार्गमा हिँडिदियो भने, तपाईँको छोरी कुमार्गमा हिँडिदियो भने, तपाईँको आउनेवाला पुस्ताले प्रभुलाई त्यागिदियो भने त्योभन्दा दुःखहरू केही पनि हुँदैन। हालेलुया। सो आज म तपाईँलाई के कुराहरू सिकाउनु होइन है, किनकि म आफै पनि सिक्दैछु, सेयरिङ गर्नु चाहन्छु। यो कुराहरू तपाईँले अप्लाई गर्नुभयो भने म सप्लाई गर्छु, तपाईँले अप्लाई गर्ने हो। तपाईँको परिवार आजको भोलि त भन्दिनँ, एउटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ है, संसारमा कुनै पनि परिवार सिद्ध हुँदैन। फरक यति मात्रै हो, कतिले हल्ला ठुलो गर्छ, कतिले खासखुस गर्छ। हरेक परिवारमा समस्या हुन्छ, हरेक परिवारमा पीडा हुन्छ। आज आराधनामा प्रभु छोटो बोल्नुभयो, मिठो बोल्नुभयो। यो वचन कतिपटक मैले बोलेँ, तर आज मलाई बुझाउनु भयो। चेलाहरू सँगै यीशु जहाजमा हुनुहुन्थ्यो, यीशु बेग्लै हुनुहुन्न थियो, तर पनि जहाजमा आँधी चाहिँ आयो। अनि उहाँको आत्माले भन्नुभयो, यीशु जहाजमा हुँदाखेरि पनि आँधी चाहिँ आउँछ, तर यदि यीशुलाई विश्वास गर्यो भने त्यो जहाजमा आएको आँधीलाई यीशुले रोकिदिनुहुन्छ। त्यो चेलाहरू छुट्टै, यीशु छुट्टै थिएन नि त, एउटै जहाजमा हुनुहुन्थ्यो, यीशु पनि त्यहीँ थियो, तर पनि आँधी त आयो, तुफान त आयो, तर यीशुले शान्त पारिदिनु भयो। आज म तपाईँलाई बताउन चाहन्छु होला, जीवनमा परीक्षाहरू आइपर्दाखेरि, समस्या आइपर्दाखेरि छक्कै नपर्नु होला। इभन यतिसम्म भन्छ बाइबलले त, क्रिस्चियन भएकै कारणले कसैले दुःख पाउँछ भने उसले परमेश्वरलाई धन्यवाद दियोस्, किनभने स्वर्गमा इनाम ठुलो हुनेछ। हालेलुया। जब म बिग्रिँदै गएँ, मेरो बाउको पिटाइले पनि भएन, मेरो दिदीको अस्ट्रेलियाको पैसाले पनि भएन, मेरो मम्मीको मायाले पनि भएन, केहीले पनि भएन। यति मात्रै हो, जब परिवारको एकजना छोरो म बिग्रेँ नि, त्यो सिङ्गो परिवारले दुःख पायो। आज प्रभुको वचनद्वारा म तपाईँलाई केही कुराहरू उत्साह दिन चाहन्छु, परिवारलाई कसरी प्रभुमा बलियो पार्ने। किनभने यो वचन किन महत्त्वपूर्ण छ भने नि, अब तपाईँ कति जवानले भन्नुहुन्छ होला, पास्टर बाबु मेरो त विवाह भएको छैन, मेरो त परिवार छैन। भोलि त विवाह गर्नुहुन्छ नि त, कि तपाईँलाई पनि प्रेरित पावलको वरदान त छैन होला। भोलि विवाह गर्नुहुन्छ, भोलि तपाईँको पनि बच्चा हुन्छ, तपाईँको पनि परिवार हुन्छ। याद गर्नु होला, परिवारमा एकजना मान्छे बिग्रियो भने नि सिङ्गो परिवारले खुनको आँसु रुनुपर्छ।
तपाईँको शरीरको एउटा औँलामा सानो घाउ होस् त, अस्ति म पेट्रोल पम्प गएको, बाइचान्स मिस्टेक भएर यताबाट ओर्लिने पनि यताबाट चाहिँ ओर्लेछु, आफ्नै स्कुटरको साइलेन्सर पाइपले पोलिदियो। यस्तो पोल्यो नि मरियम नि। अब 35 वर्ष पुगेको मान्छे आताता गर्नु त सुहाउँदैन फेरि मान्छेको अगाडि, यस्तरी कन्ट्रोल गरेँ, लास्टै पोल्यो। अनि यहाँ पोलेको थियो, बेलुका त यतातिर दुख्न थाल्यो। शरीरमा सानो काँडा पस्यो भने पनि नि सारा शरीरले दुःख भोग्छ। परिवार पनि त्यस्तै हो। एकजना मान्छे, चाहे त्यो तपाईँको छोरो होस्, चाहे तपाईँको छोरी होस्, चाहे तपाईँको श्रीमान होस्, चाहे तपाईँको श्रीमती होस्, रङ ट्र्याकमा हिँड्यो भने सारा परिवारले दुःख पाउँछ। सो परमेश्वरको वचनले यो कुरामा पनि तपाईँलाई सिकाएको छ। नम्बर 1 घरको बाउ चाहिँ प्रभुमा बलियो हुनुपर्छ। तर प्राय बाउहरूभन्दा प्राय आमाहरू आत्मिक हुन्छन् फेरि। तर वचन त वचनै हो। परमेश्वरको वचनले पुरुषलाई शिर बनाएको छ। शिर यो कारणले होइन कि तपाईँले आफ्नो पत्नीलाई कुट्नुहोस्, शिर यो कारणले होइन कि तपाईँले आफ्नो श्रीमतीलाई, तपाईँले आफ्नो बच्चालाई दबाउनुहोस्। शिर चाहिँ यो कारणले हो कि तपाईँले आफ्नो आत्मिक अधिकार प्रयोग गर्नुपर्ने हुन्छ। बाउ चाहिँ घरको मूल हो। बाउ प्रभुमा बलियो भयो भने नि परिवार आफै प्रभुमा बलियो हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। छोराछोरीहरूले नि त, छोराछोरीहरूले चाहिँ घरको बुवाले चाहिँ प्रार्थना गर्दै गरेको, सङ्गति कन्टिन्यू जाँदै गरेको, उपवास बस्दै गरेको देख्नुपर्ने हुन्छ। छोराछोरीहरूले घरको बाउले प्रार्थना गर्दै गरेको, उपवास बस्दै गरेको, सङ्गति गर्दै गरेको देख्नुपर्ने हुन्छ। यदि तपाईँको घरको छोराछोरीहरूले, केटाकेटीहरूले, बच्चाहरूले तपाईँ बाउ हो घरको, तर तपाईँलाई चाहिँ बेविचार गर्दै गरेको, रक्सी खाँदै गरेको, चुरोट खाँदै गरेको, आमालाई पिट्दै गरेको देख्छ भने भोलि तपाईँको बच्चा त्यही बाटोमा हिँड्छ। किनकि ऊ शिर हो। याद गर्नुहोला, धेरै पटक हामी बच्चाहरू रङ वेमा हिँड्दाखेरि हामी मनको भडास निकाल्छौँ अनि पत्नीलाई गाली गर्छौँ। तर याद गर्नुहोला, बाउलाई अधिकार दिएको छ परमेश्वरको वचनले। बाउ प्रभुमा बलियो हुनुपर्छ। हालेलुया। मेरो छोरीहरूले मैले डेली प्रार्थना गरेको, डेली सङ्गति गरेको, ग्रेसीले घरमा गिटार बजाएर वर्सिप गर्छ। म डेली सुत्ने बेलामा यिनीहरूलाई एक अध्याय पढ्नु लाउँछु। अनि लाउँदिनँ मात्रै, म आफै पनि गर्छु। मेरो पापा चाहिँ प्रार्थना गर्ने व्यक्ति हो, मेरो पापा चाहिँ परमेश्वरलाई खोज्ने व्यक्ति हो। जब घरको श्रीमान, अर्को शब्दमा घरको बाउ प्रभुमा बलियो हुन्छ भने नि बच्चाहरू आफै बलियो हुन्छ। याद गर्नु होला, यो मैले मात्र होइन, बाइबलले मात्र होइन, इभन यो त संसारको व्यक्तिहरूले पनि यो कुरा भन्छ कि घरको बाउ चाहिँ प्रभुमा बलियो भयो भने पुरा परिवार चाहिँ प्रभुमा बलियो हुन्छ। हालेलुया। भन्नुहोस् त, घरको बुवा प्रभुमा बलियो भयो भने पुरै परिवार प्रभुमा बलियो हुन्छ। घरको बुवा प्रभुमा बलियो भयो भने पुरै परिवार प्रभुमा बलियो हुन्छ। अब यहाँनिर हेर्नुहोस् मेरो विश्वासीहरू, घरको श्रीमान अथवा बाउ भनौँ न, परमेश्वरले अधिकार दिएको चाहिँ नि त परिवारलाई दमन गर्नुको लागि होइन। दमनलाई चाहिँ अधिकार भन्दैन, त्यसलाई त शासक भन्छ। परमेश्वरले छोरा मान्छेलाई घरको अधिकार दिएर शासक बनाएको होइन, आत्मिकी अधिकार प्रयोग गर्ने आत्मिकी एउटा व्यक्ति बनाएको छ। हालेलुया। फेरि पनि दोहोऱ्याउनु चाहे, यदि तपाईँको परिवार प्रभुमा बलियो भएको देख्नु चाहनुहुन्छ भने घरको बाउ, घरको छोरा मान्छे, घरको श्रीमान प्रभुमा बलियो हुनैपर्छ। यदि आज तपाईँ प्रभुमा बलियो हुनु भएन भने भोलि तपाईँको बच्चाहरू कुमार्गमा हिँडेको बेलामा तपाईँ नै हो फेरि दुःख पाउने। के फाइदा भएर तपाईँले महिनाको 2 लाख कमाए पनि, महिनाको 3 लाख कमाए पनि तपाईँको परिवार चाहिँ प्रभुदेखि टाढा जाँदैछ भने, प्रार्थना गर्नु मान्दैन, सङ्गति आउनु मान्दैन, वचन सुन्दैन, संसारको मान्छे चाहिँ एक भएको छ भने के फाइदा भएर तपाईँले महिनाको 20 लाख कमाए पनि? याद गर्नुहोला, बाइबलले यसो भनेको छ, बरु कलहले भरिएको घरमा बस्नुभन्दा झुप्रो घरमा बस्नु बेस हो जहाँ परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया, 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 हालेलुया। याद गर्नु होला मेरो विश्वासीहरू, पैसा चाहिन्छ, पैसाले तपाईँको खाँचो पुरा गर्छ, तर पैसाले शान्ति दिँदैन। फेरि शान्तिको लागि चाहिँ तपाईँको हृदयमा, तपाईँको परिवारमा परमेश्वरको उपस्थिति हुनुपर्ने हुन्छ। हालेलुया। जब यो मरियम छोरीको मम्मीलाई म हेर्छु, थाहा पाइहाल्छ मान्छे प्रभुमा कतिको आत्मिकी छ भनेर। यो देखिने कुरा हो। हालेलुया। जब तपाईँ प्रभुमा बलियो हुनुहुन्छ, जब तपाईँ आत्मामा बलियो बन्नुहुन्छ नि, तपाईँको परिवारमा शान्ति आउँछ। हालेलुया। भन्नुहोस् त, श्रीमान चाहिँ, बुवा चाहिँ घरको शिर हो, प्रभुमा बलियो हुनुपर्छ। नम्बर 2 लेख्नुहोस्, घरको आमाले दिनरात परिवारको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। यो आमाहरूलाई पनि चुनौती छ। मेरो बच्चा बिग्रियो, मेरो छोराछोरी प्रभुमा बलियो भएन, ए मेरो बच्चाहरूले बाइबल पढेन, सङ्गति जानु मान्दैन। होइन, तपाईँले दिनरात प्रार्थना गर्नुपर्ने हुन्छ। हालेलुया। मेरो एउटा प्रश्न छ, मेरो विश्वासीहरू जो जति आमा हुनुहुन्छ, तपाईँ कति प्रार्थना गर्नुहुन्छ आफ्नो बच्चाको लागि? यो मेन कुरा हो। हामी के गर्छौँ भने नि, हामी प्रार्थना गर्दैनौँ, हामी आफै टिकटकमा व्यस्त हुन्छौँ, अनि हाम्रै गुनासो हुन्छ, अनि हाम्रै पीडा हुन्छ कि मेरो बच्चाहरू प्रभुमा राम्रो भएन, खराब बाटोमा हिँड्यो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ घरको आमा हुनुहुन्छ भने नि बाउ पछिको तपाईँको अधिकार हो। यदि तपाईँको श्रीमान प्रभुमा बलियो छैन भने गुनासो नगर्नुहोस्, तपाईँ आत्मिकी बन्नुहोस्, अनि तपाईँको बच्चाले तपाईँको पाइलालाई चाहिँ पछ्याइरहेको हुन्छ। हालेलुया। हितोपदेशको पुस्तक 22:6 यसो भनेको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ। आमेन। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। हालेलुया। हामीले घरको केटाकेटीहरूलाई, घरको बच्चाहरूलाई सानै एजदेखि, सानै उमेरदेखि प्रभुको बाटोमा हिँड्ने तालिम दिनुपर्ने हुन्छ। जब टिनेज हुन्छ नि, टेर्दैन त। मलाई 13, 14, 15 वर्षसम्म साह्रै डर लाग्ने मम्मीको। कडा हुनुहुन्छ मेरो मम्मी, कडा हुनुहुन्थ्यो, बाउ पनि। त जब टिनेज लाग्नु थाल्यो नि, टेर्न मन पर्नु छोड्यो। अनि आमाले पनि गुनासो गर्ने होइन, ए मेरो श्रीमान प्रभु राम्रो छैन भन्ने होइन, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ दह्रो हुनुहुन्छ, तपाईँले चाहिँ प्रार्थना गर्नु पर्यो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको सानो बच्चाहरू हुन्छ, तर हल्ला भयो भन्दैमा बच्चालाई चर्च ल्याउनै हुँदैन भन्ने चाहिँ होइन। बच्चा चर्चमै आओस्, चकचके गरोस्, सुतोस्, लडोस्, लु फोहोरै गरोस्, तर चर्च चाहिँ आउनुपर्ने हुन्छ। किनकि चर्च मात्र यस्तो ठाउँ हो जहाँदेखि तपाईँको बच्चाले परमेश्वरको बारेमा सुन्ने मौका पाउँछ। अनि तपाईँको बच्चाहरू राम्रो बाटोमा हिँड्नु थाल्छ। यो सानैमा गर्ने हो। जब ठुलो हुन्छ नि बच्चाहरू, जब शरीरमा अलिकति तागत आउँछ नि, प्लिज उनीहरूले कहाँ मान्छ र, मान्दैन नि, गाह्रो हुन्छ। क्यान्सरलाई सानैमा चिनेर फर्स्ट स्टेजमै नष्ट पार्यो भने मान्छे बाँच्ने चान्सेस ज्यादा हुन्छ। तर जब बढ्छ first stage, second stage, third stage, fourth stage, क्यान्सरलाई पहिलो स्टेजमै तपाईँले ट्रिटमेन्ट गर्नुभयो भने तपाईँ बाँच्ने सम्भावना बढेर जान्छ। त्यसरी नै तपाईँको बच्चाहरूलाई तपाईँले सानै एजदेखि तपाईँले प्रभुको बारेमा, प्रभुको वचनको बारेमा भन्नुभयो भने तपाईँको बच्चा ठुलो भएर प्रभुको मार्गमा हिँड्ने सम्भावना बढेर जान्छ। हालेलुया। त्यही भन्छ यहाँ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो। भन्नुहोस् त, बालकलाई ऊ हिँड्नुपर्ने, बालकलाई ऊ हिँड्नुपर्ने के अरे? कुन बाटो अरे? हिँड्नुपर्ने बाटो। It means नहिँड्ने बाटोहरू पनि धेरै छ। यहाँ व्यभिचारको बाटो पनि मान्छे हिँडिराखेको छ, यहाँ ड्रग्सको बाटो मान्छेले हिँडिराखेको छ, यहाँ झगडाको बाटो मान्छेले हिँडिरहेको छ। अस्ति नै निमा र म एकपल्ट मेरो मोबाइलको टेम्पल ग्लास फेर्न गएको थियौँ। यहाँ कलेजको केटाहरू बाइकमा थियो, यत्रो लामो लामो छुरी र कट्टी बोकेर आएको थियो। अनि त्यो दोकानेले भन्यो, कसको छोरा होला भाइ भन्दै थियो। धेरै बाटो छ नि, हिँड्नुपर्ने बाटो एउटै छ, यीशुको बाटो। नहिँड्नुपर्ने बाटो धेरै छ। त्यसैले हामीले हाम्रो केटाकेटीलाई, हाम्रो बालबच्चालाई, हाम्रो छोराछोरीलाई, हाम्रो नानीलाई, तपाईँको बच्चाले गेम खेल्छ भन्दैमा एकरो खेल्नु नदिनुहोस्। ए बाहिर गएको छैन, गाउँ डुलेको छैन, गेम त खेल्यो नि, होइन। तपाईँको बच्चाहरूलाई, तपाईँको बच्चाको छेउमा जे पाइ त्यो हेर्नुभन्दा तपाईँको बच्चाको छेउमा बरु तपाईँले प्रभुको भिडियो हेर्नुहोस्, ताकि उनीहरूले चाहिँ सिकिरहेको हुन्छ। हालेलुया। मैले यो भनेको होइन कि मेरो परिवार सिद्ध छ, I am perfect, मैले यो भनेको होइन। I am also, म पनि सिक्दैछु। तर मैले यो चाहिँ भन्नु खोजेको, बिगार्नुभन्दा चाहिँ सपार्न खोज्नु उत्तम हो। कमजोर हुनुभन्दा बलियो हुनु उत्तम हो। रोगी हुनुभन्दा स्वस्थ हुनु उत्तम हो। अभाव हुनुभन्दा प्रशस्तता हुनु उत्तम हो। त्यसले सुन्नुहोस्, पछि परिवार बिग्रिएर रङ वेमा हिँडेर रुनुभन्दा अहिलेदेखि नै परिवारलाई उहाँको बाटोमा हिँड्नु सिकाउनु उत्तम हो। धेरै पटक हाम्रो विश्वासीहरू भन्दा भन्दै पनि रङ बाटोमा हिँड्नुहुन्छ अनि पछि दुःख पर्छ। अनि एउटा कुरा फेरि मेरो एउटा मनमा प्रश्न छ क्या, फर इक्जाम्पल नि, तपाईँको शरीरमा रोग आयो अरे, तपाईँलाई दुख्यो अरे, तपाईँलाई दुखेको देखेर तपाईँको परिवारले तपाईँलाई हस्पिटल लग्यो अरे, तपाईँको सबै तपाईँलाई भेट्नु आयो अरे, यो ठिक छ, तपाईँको दुःखमा सहभागी चाहिँ भएकै हो, तर दुखाइ चाहिँ नि फेरि तपाईँले नै भोग्नुपर्छ। याद गर्नुहोला, परिवारलाई अहिलेदेखि नै राम्रो बाटोमा हिँडाउनुहोस्। म फेरि पनि रिपिट गर्नु चाहन्छु, पहिलो नम्बरमा घरको बाउले आफ्नो आत्मिक अधिकारलाई प्रयोग गरेर छोराछोरीको अगाडि एउटा राम्रो बेस्ट एक्जाम्पल हुनुपर्ने हुन्छ। बाउले प्रभुको वचन सुन्दै गरेको, हेर्दै गरेको, अध्ययन गर्दै गरेको, सङ्गति जाँदै गरेको, उपवास बस्दै गरेको, परमेश्वरलाई खोज्दै गरेको। हालेलुया। केटाकेटीले इभन पत्नीले पनि देख्नुपर्ने हुन्छ। आजभन्दा केही वर्ष अगाडिसम्म मेरो लाइफ प्रभुमा ठिक थिएन। प्रभुमा आए पनि एकैचोटि मान्छे आत्मिकी हुँदैन, हुँदैन त एकैचोटि आत्मिकी। अन्य भाषा बोलेर मान्छेलाई फु गरेर ढालेर घरमा आएर बुढीलाई कचोच गर्थे। अनि त्यो बेला उसले मेरो कुरा खाँदैन थियो। उसले कतिपल्ट मेरो मुखै भन्यो, पहिला आफू राम्रो हो भन्यो। अहिले बिस्तारै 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 प्रभुको समयमा, प्रभुको टाइममा अथवा नम्रतामा अथवा मेरो पश्चातापमा जे भने पनि अहिले ठिक छ मेरो लाइफ। जब म ठिक हुन्छु नि, मेरो पत्नी, मेरो छोरीहरू आफै ठिक हुन्छ। हालेलुया, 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 हालेलुया। त्यही कारणले बाउहरूलाई, स्पेसली छोरा मान्छेहरूलाई, पुरुषहरूलाई, अहिले बाउ भएको छैन भने पनि भोलि भविष्यमा भइन्छ, ग्यारेन्टी भइन्छ। मैले अघि भने सबैलाई पावलको जस्तै वरदान हुँदैन होला। त्यो बेलामा तपाईँको हातमा जिम्मा छ। Hallelujah, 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 hallelujah. Number 2 मा घरको आमाले दिनरात प्रार्थना गर्ने परिवारको लागि, बच्चालाई सानै उमेरमै प्रभुको बाटोमा हिँड्नु सिकाउने। नम्बर 3 मा छोरा छोरीहरूको सामुन्ने प्रभुको चर्चा गर्ने। भनौँ त, छोरा छोरीको सामुन्ने प्रभुको चर्चा गर्ने, कोरोनाको होइन, पेट्रोलको भाउ बढ्यो भनेर होइन, अभाव होइन, उसको छोरी पहिला गयो भनेर होइन, भन्नु त प्रभुको चर्चा गर्ने, प्रभुको चर्चा गर्ने, फेरि प्रभुको चर्चा गर्ने। जब छोरा छोरी र आमा बाउको भेट हुन्छ नि घरमा, सबैभन्दा बढ्ता तपाईँसँग तपाईँको बच्चाले समय बिताइरहेको हुन्छ। तपाईँको मुखदेखि बारम्बार प्रभुको चर्चा हुनुपर्छ उनीहरूको अगाडि। हालेलुया।
हालेलुया। मेरो छोरी ग्रेसी र ग्लोरी, ग्रेसी पनि सानै छ, ऊ त झन् सानो छ ग्लोरी त। उनीहरूलाई एउटा कुरा थाहा छ, मेरो बाबा पहिला बिग्रिनु भएको थियो, ड्रग्स खानुहुन्थ्यो, सुध्रिनु भएको छ प्रभुले गर्दा भनेर। चर्चा, हालेलुया, चर्चा। जब लभ पर्छ नि चर्चा आफै आउँछ, मन पराएको मान्छेको अथवा त्यो केटीको अथवा त्यो केटाको। जब लभ पर्यो गायत्री र मेरो, चर्चा आइहाल्ने। हालेलुया। अब त्यो बेलामा भेट्नु हतपत त पाइँदैन थियो, तर पनि चर्चा आउँथ्यो क्या। अनि कसैले भने पनि हेत्तेरिका के तिम्रो रूपको कुरा गर्छौ यार, रूप त उसको जस्तो हुनुपर्छ। चर्चा। हालेलुया। त्यसरी सुन्नुहोस्, दिनरात हर समय बच्चाको अगाडि हामीले प्रभुको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। हालेलुया। व्यवस्थाको पुस्तक 11 अध्यायको 18 र 19 मा यसो भनेको छ। व्यवस्था 11 को 18 र 19, तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्ह स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्किँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्नो छोरा छोरीहरूलाई सिकाऊ। भन्नुहोस् त, तिमीहरूले परमेश्वरको वचनको बारेमा चर्चा गरेर आफ्नो छोराछोरीलाई सिकाउनुहोस्। हालेलुया। एटलिस्ट तपाईँको बच्चाहरूलाई थाहा हुनुपर्छ यीशु केमा मर्नुभयो, यीशुले के बगाउनु भयो, यीशुको रगतले के गर्छ, यीशुको शरीरले के गर्छ। हालेलुया। यीशुको रगतले हामी धर्मी भयौँ, यीशुको चोटले हामी निको भयो। हालेलुया। दिनरात चर्चा गर्नुपर्ने हुन्छ। धेरै विश्वासीलाई मैले भेटेको छु कि खालि भेट्ने बित्तिकै खालि भूतको कुरा गर्छ क्या, खालि भूतको कुरा गर्छ क्या। चिहान देख्ने बित्तिकै यहाँ राति भूत आउँछ होला भनिहाल्छ। अब म 5 घन्टा चिहानै तानेर सुतेको, मलाई फेरि सानो भूतको यस्तो डर लाग्ने। फेरि मेरो जेठा मामाले खालि भूतको कुरा, खालि भूतको कुरा गर्ने। काठमाडौँ भक्तपुरमा गएको थिएँ, भान्जा मलाई उठाएर भूतको बारेमा भनिदियो। अनि कुकुर पालेको थियो मेरो छेमाले, कुकुरको साङले हल्लेको त मलाई त आम्मामा ढुक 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 भएर मामाले फेरि भन्छ भान्जा पाउजु लगाएर आउँदैछ किचकन्ने भूत भन्छ फेरि। आम्मामा म त कि त्यो तन्ना यस्तरी ओढेर कि नाकको दुलो मात्रै निकालेर म त सास फेरेर बसेको। मलाई लास्टै भूतको डर लाग्ने, किनकि त सानो उमेरदेखि नै चर्चा धेरै भयो भूतको, चर्चा धेरै भूतको भयो। एकपटक मलाई थाहा छ, हाम्रो आफन्तमध्ये एकजना बित्नु भएको थियो, त्यो बेला हामी सानो थियौँ। एकजनाले भूत भनिदिएको थियो, दिदी र मैले यत्रो बल लागेर भागिदिएको तर्सेर। तर याद गर्नुहोस्, जब म चियानमा बसेँ नि 5 घन्टा, त्यहाँदेखि मैले थाहा पाएँ हुँदैन रहेछ भनेर। भूतात्मा चाहिँ हुन्छ, दुष्ट आत्मा चाहिँ हुन्छ, तर त्यो फिल्मको जस्तै दारा निकाल्दै त्यसरी आउँदैन, खोज्दै खोज्दै आउँदैन। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म मेरो घरमा प्रभुको चर्चा गर्छु। म मेरो घरमा प्रभुको चर्चा गर्छु।